उपसभामुख त्यत्रो सम्मानित व्यक्ति, त्यस्तो राम्रो व्यक्तिलाई, एउटा जनजातिको छोरीलाई यस्तो पनि काम गरिन्छ, बेमौसमी बाजा, कुनै पनि अफरमा हामी हस्ताक्षर गर्दैनौँ पत्रकार महोदय भनेर त्यो खालको जवाफ राजेन्द्र पाण्डे माननीय सांसदले दिनुभएको छ।
एउटा महिला जनजातिको अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त त्यस्तो महिलालाई यति बेला बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दा यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन।
पुष्पकमल दाहाल प्रचण्डले पनि त्यसको घोर भर्त्सना गर्नुभएको छ, प्रमुख प्रतिपक्षी दलका नेता।
एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
उहाँहरूले यो जो गर्न खोज्नु भएको छ त्यो आफैमा लोकतान्त्रिक होइन, आफैमा त्यो संसदीय अभ्यास होइन। यसर्थ उहाँहरूले यो गर्नुभयो भने फेरि पनि उहाँहरूले ठुलो एउटा धोका र एक खालको यो उहाँहरूको षड्यन्त्र चकनाचुर हुँदैछ।
दुई तिहाई कुनै पनि हालतमा नपुग्ने अवस्था भएको छ। दुई तिहाई नपुगेपछि के हुन्छ भन्दाखेरि पदमुक्त हुँदैन। दुई तिहाई सङ्ख्या नपुगेर पो हो कि
जान्छु, त्यो पुग्नेवाला छैन, पुग्दैन।
पुग्दैन?
प्रतिपक्षी सबै नेताहरूको बैठक भयो र त्यसले सशक्तताका साथ चाहिँ यसको विरोध गरेर जाने भन्ने भयो।
सदनमा तपाईँहरू विरोधै गर्नुहुन्छ के छ?
स्वाभाविक नै।
उपसभामुखको विषय प्रसङ्ग उठेकै छ। उहाँको प्रसङ्ग उठेको कुरालाई बिट मार्नु त्यो संसदको जिम्मेदारी र अभिधारा रहन्छ। कोही माथि हिलो छ्याप्ने, कोही माथि बदनियत राख्ने, कोही माथि आग्रह पूर्वाग्रह राख्ने ढङ्गबाट संसदीय नियमित प्रक्रियाहरूलाई बुझ्न पनि हुँदैन। जुन कुराको बहस हामी थाल्छौँ औपचारिक रूपमा भनेर गर्छौँ, मान्य उपसभामुखज्यूको उपस्थितिमै हामी बहस गर्छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज बिहानदेखि उपसभामुख चर्चाको बिन्दुमा सामाजिक सञ्जालदेखि सञ्चार माध्यम, अनलाइन जताततै सभामुखको नाम, विषय के भने उहाँलाई पदबाट मुक्त गराउन नेकपा एमाले र नेपाली कङ्ग्रेस लागे। आफ्ना दलका माननीय सांसदलाई आफ्नो दलको कार्यालयमा बोलाए, नेपाली कागजमा धनाधन हस्ताक्षर गराए। तर दुर्भाग्य, कङ्ग्रेसकै डाक्टर शेखर कोइराला पक्षका 21-22 जना सांसदहरू आएनन्, हस्ताक्षरै गरेनन्। अब दुई तिहाई पुर्याउन हाम्रो माधव कुमार नेपालजीहरूको साथ चाहिने, त्यो त टाढाकै विषय भयो। हामीले आज प्रतिपक्षीहरूको बैठकमा हामीले दलका उपनेता राजेन्द्र पाण्डेसँग कुरा गरेका छौँ। हामीलाई उहाँले भन्नुभएको छ कुनै पनि हालतमा उपसभामुख त्यत्रो सम्मानित व्यक्ति, त्यस्तो राम्रो व्यक्तिलाई, एउटा जनजातिको छोरीलाई यस्तो पनि काम गरिन्छ, बेमौसमी बाजा, कुनै पनि अफरमा हामी हस्ताक्षर गर्दैनौँ पत्रकार महोदय भनेर त्यो खालको जवाफ राजेन्द्र पाण्डे माननीय सांसदले दिनुभएको छ। त एकाएक दुई तिहाई पुग्ने अवस्था रहेन। संविधानको 91को 6 को गमा यो खालको व्यवस्था छ र 6मा भनिएको छ कुन अवस्थामा सभामुख र उपसभामुखको चाहिँ पद च्युत हुन्छ भन्दा राजीनामा दिएमा, यो गरेमा भन्दै गमा के लेखिएको छ भने पद च्युत हुने एउटा उपाय भनेको यदि आचरण गलत छ भनेर प्रतिनिधि सभा सांसदमा दुई तिहाई माननीयहरूले हस्ताक्षर गरेर बुझाएको खण्डमा उपसभामुखको पद जाने र सभामुख उपसभामुखको चाहिँ पद मुक्त हुने व्यवस्था संविधान, नेपालको संविधान 2072ले स्पष्ट गरेको छ। त्यही धारालाई, त्यही उपधारालाई टेकेर यो खालको परिपञ्च रचियो भन्ने कुराहरू बिहानैदेखि सामाजिक सञ्जाल र त्यस पछाडि सञ्चार माध्यममा आए। नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक बस्यो, पार्टी सभापति शेरबहादुर देउवाकोमा बस्यो, पुष्पकमल दाहाल प्रचण्डले पनि त्यसको घोर भर्त्सना गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि त्यहाँ बैठक बस्छ, दलको कार्यालयमा बैठक बस्छ। हामी पत्रकारहरू कुदाकुद, सबै कुदाकुद, रास्वपाका माननीयहरू छक्क पर्छन्, कोही कोही हामीलाई नै फोन गर्छन्, कतिपय कङ्ग्रेसका माननीयले सोध्छन् है के भइरहेछ पत्रकारजी भनेर हामीलाई सोध्छन्। बडा आजको दिन गजबै रह्यो दर्शकवृन्द। त अन्ततगत्व यति बेला दुईवटा ठुला पार्टी कङ्ग्रेस र एमाले सत्तारूढ दलको यस्ता खालका प्रपञ्चलाई कसरी काउन्टर दिने भनेर प्रतिपक्षी दलहरूको बैठक सिंहदरबारमा बस्यो। त्यसमा प्रचण्डजी पनि उपस्थित हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका कार्यवाहक सभापति माननीय सांसद डिपी अर्याल, त्यस्तै गरिकन प्रमुख सचेतक सन्तोष परियार पनि उपस्थित हुनुभयो।
त दर्शकवृन्द, यो खालको परिदृश्य आजको जुन बैठक बसेको छ प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दलहरूको, त्यो बैठकका दृश्यहरू पनि देखाउनेछौँ। र अहिले जुन खालको प्रतिक्रिया हामीलाई प्राप्त भएको छ, सन्तोष परियारजीले बोल्नुभएको छ, माननीयले बोल्नुभएको छ, त्यस्तै गरी माओवादी केन्द्रका प्रमुख सचेतकले बोल्नुभएको छ, त्यस्तै गरी त्यसका उपनेता राजेन्द्र पाण्डेले बोल्नुभएको छ, उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। र फाइनली अहिलेको लागि हेर्दाखेरि यो अवस्था चाहिँ अहिले सुपर फ्लप खाने अवस्थामा पुगेको छ। अर्थात् दुई तिहाई कुनै पनि हालतमा नपुग्ने अवस्था भएको छ। दुई तिहाई नपुगेपछि के हुन्छ भन्दाखेरि पदमुक्त हुँदैन। तर नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भन्नुभएको छ, डबल स्ट्यान्डर्डको कुरा गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने होइन, अहिले हाम्रो त्यस्तो केही थिएन, विभिन्न कुरामा अनि हस्ताक्षर सङ्कलन किन गर्नुभयो होइन, त्यो विभिन्न प्रयोजनको लागि प्रयोग हुन सक्छ। र अहिलेको लागि तपाईँहरू यति बुझ्नुहोस् कि अहिले हामीले उपसभामुखको विषयमा एक वर्ष अगाडि जुन विषयहरू उठेको थियो बारम्बार नउठोस् भन्ने हामी चाहना छौँ, त्यसको चाहिँ एउटा औषधि उपचार गर्ने सोच्दैछौँ। सदनमा त प्रश्न उठेको हो नि भनेर बर्तौलाजीले भन्नुभएको छ। तर बर्तौलाजीलाई हामी चाहिँ के भन्छौँ भने सदनमा त कसको विषयमा उठेको छ, गृहमन्त्रीजीकै विषयमा उठेको छ, प्रधानमन्त्रीजीकै विषयमा उठेको छ, त सदनमा त धेरैजनाको विषयमा उठेको छ। त्यस कारणले गर्दाखेरि आज यो सुपर फ्लप खाएको छ। महेश बर्तौलाजीको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम प्रतिपक्षीहरूको बैठक र त्यस पश्चात हामीले लिएका प्रतिपक्षी दलका प्रमुख सचेतक र उपनेताको यो प्रतिक्रियाहरू प्रस्तुत गर्दैछौँ।
अविश्वास के अरे हटाउने खालको कुरा आएको छ, यहाँको प्रतिक्रिया चाहिँ, यहाँको प्रतिक्रिया छ?
धमाधम हस्ताक्षर भइरहेको छ अरे दुवै सत्ताधारीले।
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ। यो हामी यसको विरोधमा छौँ।
तपाईँहरूको स्ट्यान्ड चाहिँ के हो?
उहाँमाथि उपसभामुखमाथि प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ, सत्तापक्षको नियत र प्रश्न दुइटै हो नि।
त्यो होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोलकल्पित।
मान्छे यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मान्छे के के भयो अहिले प्रतिपक्षीहरूको तपाईँहरूको बैठक बसेको छ, उपसभामुखको विषयमा यहाँ छलफल भएका कुराहरू आए, के के भयो भन्नु त?
आज विशेष गरी जुन किसिमको घटनाक्रमहरू आज पत्रपत्रिका सञ्चार माध्यममा जुन आए, मूलत नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्य सदस्यहरूलाई हस्ताक्षर सङ्कलन गरियो र यो उपसभामुखलाई उहाँको पद अनुसारको आचरण नगरेको भन्ने प्रस्ताव लैजाँदैछन् भन्ने जुन सुन्नमा आएको छ, यद्यपि त्यो अहिले पुष्टि भइसकेको छैन। त्यस विषयमा हामी सबै प्रतिपक्षी दलहरू गम्भीर रूपमा त्यसको हामीले समीक्षा गऱ्यौँ, बैठकमा बस्यौँ। आज प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डसहित हामी अहिले भर्खरै बैठकबाट बाहिर निस्केका छौँ र त्यो मात्र होइन, अरू विषयमा पनि हाम्रो छलफल भयो। र समग्रतामा भन्नुपर्दाखेरि आज सरकार जसरी जुन तहको एउटा सर्वसत्तावाद लाद्ने प्रयत्न गर्दैछ, जुन किसिमको राजनीतिक षड्यन्त्र गर्न खोज्दैछ, ती समग्र विषयमा हाम्रो छलफल भयो। र त्यसो गरिरहँदाखेरि जो यो व्यवस्था, यो संसदमाथि जसरी आक्रमण भइरहेको छ, जसरी यहाँहरूलाई विदितै छ, यो निजामती सेवामा जसरी आक्रमण भयो, यो विधायिकालाई कमजोर बनाउने जुन किसिमको षड्यन्त्र भइरहेको छ, यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक भएर यसको प्रतिरोध गर्ने र नेपालको संसदीय प्रणालीलाई बलियो बनाउन, लोकतन्त्रलाई बचाइराख्नलाई अब सरकार सत्तापक्षी दलहरूमा त्यो आचरण देखिएन। यदि त्यो न्यूनतम लोकतान्त्रिक आचरण थियो भने त्यो देशको पहिलो र दोस्रो ठुलो दल मिलेर यो खालको साँठगाँठ हुने पनि थिएन। त्यो नहुँदाखेरि उहाँले यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ।
जस्तो उपसभामुख चाहिँ अहिले विदेश रहेका कारणले गर्दा चाहिँ अहिले अलिकता डिले हुने खालको अवस्था, तर अघि प्रमुख सचेतक एमालेकाले भन्नुभयो यो सधैँ प्रश्न उठिरहने, एक वर्ष अगाडि नै उठेको प्रश्न हो, अब यो प्रश्न चाहिँ हामी फेरि दोहोरिन नदिने अवस्थातिर चाहिँ लाग्छौँ भन्नुभएको छ।
पहिलो कुरा, आजको नेपालको संसदमा उपसभामुख जो हुनुहुन्छ, व्यक्तिका रूपमा उहाँले समाजमा पुर्याउनु भएको योगदान र उहाँलाई अन्तर्राष्ट्रिय जगतले गरेको सम्मान, मलाई लाग्छ आज संसदमा उपस्थित धेरै मानिसहरूभन्दा निकै उच्च तहको उहाँले त्यो खालको सम्मान पाउने गर्नुभएको छ। र उहाँमाथि निरन्तर यो किसिमको आक्रमण गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय समुदायले पनि के सोचिरह होला कि नेपालको सामाजिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानलाई त निकै ठुलो कदर गरिएको छ, तर हामी चाहिँ नि बार बार उहाँलाई चाहिँ त्यो आक्रमण, विशेष गरी सत्ता र सरकारले जो आक्रमण गर्न खोज्छ, सत्ताधारीले जो गर्न खोज्छन्, यो आफैमा असाध्यै यो दुःख लाग्दो कुरा छ। र मलाई के लाग्दैन भने उहाँ बाहिर भएको नभएको कारणले उहाँहरूले त्यो यताउति गरेको भन्ने लाग्दैन। मुख्य कुरा के हो भने उहाँहरूले यो जो गर्न खोज्नु भएको छ त्यो आफैमा लोकतान्त्रिक होइन, आफैमा त्यो संसदीय अभ्यास होइन। यसर्थ उहाँहरूले यो गर्नुभयो भने फेरि पनि उहाँहरूले ठुलो एउटा धोका र एक खालको यो उहाँहरूको षड्यन्त्र चकनाचुर हुँदैछ भन्ने लाग्छ र त्यो डरले पनि होला भन्ने लाग्छ मलाई। म फेरि पनि भन्न चाहन्छु, यस्ता किसिमका अनर्गल कुराहरू, यस्ता किसिमका अलोकतान्त्रिक कुराहरू, यस्ता किसिमको असंसदीय कुराहरू सत्ता र शक्तिका दम्बमा, सङ्ख्याका दम्बमा गरिरहनु राम्रो हुँदैन। यहाँहरूकै लागि पनि त्यो राम्रो हुँदैन। यो नगर्नु भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
2/3 सङ्ख्या नपुगेर पो हो कि
त्यो पुग्नेवाला छैन, पुग्दैन।
पुग्दैन?
अनि एउटा एक कमसेकम अलिकति राजनीतिक चरित्र, अलिकति राजनीतिक भएको मान्छेले त आज उपसभामुखमाथि निकै लामो समयदेखि जे भइरहेको छ त्यो त न्याय भएको छैन, त्यो त निकै ठुलो अन्याय भएको छ।
जसरी भए पनि सङ्ख्या पुर्याउने, त्यसपछि प्रस्ताव अघि बढाउने भन्ने तरिकाको पनि कुरा आइरहेको।
त्यो मलाई त्यस्तो लाग्छ। जसरी भने कसरी भएको सङ्ख्या पुग्नु पर्यो, जसरी भने अरू कहाँबाट ल्याएर हुनु, यो मौजुदा संसदमा उहाँले जे चाहे त्यो गर्ने, आफ्नो विवेकलाई बन्दी बनाउने सबै मान्य सदस्यहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
मूलत हामीले आज उपसभामुख इन्दिरा राणा मगरमाथि यो पद अनुसारको आचरण गर्न नसकेको भन्ने आरोप लगाएर हटाउने प्रयत्न भइरहेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट हस्ताक्षर अभियान सुरु भइसकेको भन्ने कुरा सुन्यौँ। अनि तुरुन्तै हामीले प्रतिपक्षी दलका साथीहरू सबै बसेर एउटा महिला जनजातिको अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त त्यस्तो महिलालाई यति बेला बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन भन्ने हामीले निर्णय गर्यौँ।
तर चाबी चाहिँ तपाईँहरूसँग छ, तपाईँहरूलाई पनि प्रस्ताव आयो भन्ने कुरा, चाबी तपाईँहरूसँग छ अरे,
होइन, हामीलाई प्रस्ताव, म दलको उपनेता हुँ, अब मलाई थाहा छैन होइन, उपनेता हुँ। अहिलेको संसदभित्रको हामी 9 जना प्रतिनिधि सभा सदस्य छौँ, त्यसको नेता हुँ म। त्यसो भए मलाई यो कुरा थाहा छैन, त्यो प्रस्ताव आएको छैन।
प्रस्ताव आएको खण्डमा तपाईँको पार्टीले के गर्छ?
प्रस्ताव आउँदाखेरि पनि हामी यहाँ प्रतिपक्षीहरू सबै एक ठाउँमा बसेर हामीले भनिसक्यौँ, यो प्रस्तावको विपक्षमा उभिएर यसलाई पराजित गरेर छाड्नुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ।
भनेको अफर आए पनि तपाईँहरूबाट अस्वीकार हुन्छ,
अस्वीकार हुन्छ, अस्वीकार हुन्छ, एकदम ढुक्क भए हुन्छ।
ढुक्क भए हुन्छ।
ल मलाई बाटो दिनुहोस्।
राजेन्द्र पाण्डेले जे विषयवस्तु राख्नु भएको छ, निर्णय भएको विषयवस्तु त्यही हो, थप कुराहरू केही पनि छैन।
त्यही त के के भयो त अलिकति छलफल तपाईँहरू
होइन, अब छलफल चाहिँ के भयो भने अहिले चाहिँ यो बेमौसमको रूपमा जसरी यो विषयवस्तु उपसभामुख पद अनुकूलको आचरण गर्नुभएको छैन भन्ने जुन खालको न्युज आयो, न्युज आइसकेपछि प्रमुख विपक्षी दलको नेताको हैसियतले आफ्नो पार्टीको पदाधिकारीको बैठक, हामी त पदाधिकारीको बैठकमा हामी हाम्रो पार्टी केन्द्रीय कार्यालयमा गएका थियौँ, त्यहाँ यस्तो किसिमको न्युज आयो भन्ने भइसकेपछि अब सबै प्रतिपक्षीहरूको बैठक बोलाएर त्यहाँ सबैको बुझाइमा एकरूपता ल्याएर यो बेठिक छ र यो कुरा योभन्दा अगाडि पनि चर्चामा आउने गरेको छ, दुई तिनचोटि भइसक्यो र यसले राष्ट्रको लागि हाम्रो चाहिँ समग्र उसको लागि यो राम्रो छैन, यस कारणले विरोध गर्नुपर्छ भनेर भन्ने विषयवस्तु भयो। त्यही अनुसारको प्रतिपक्षी सबै नेताहरूको बैठक भयो र त्यसले सशक्तताका साथ चाहिँ यसको विरोध गरेर जाने भन्ने भयो।
सदनमा तपाईँहरू विरोधै गर्नुहुन्छ के छ?
स्वाभाविकले।
हस्, thank you, thank you. त दर्शकवृन्द, यो बैठक बस्यो, सुपर फ्लप खाइ नै हाल्यो। त्यसपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जब नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेसँग बस्नुभयो, बैठक भयो, बैठकबाट बाहिरिएपछि उहाँले जुन खालको प्रतिक्रियाहरू दिनुभएको छ, डबल मिनिङ ठाउँ ठाउँमा छ, यहाँहरूले आफै बुझ्नु होला। अब के गरी जानुहुन्छ हामीलाई थाहा छैन, आगामी दिन कसरी अगाडि बढ्छ त्यो पनि हामीलाई थाहा छैन। तर उहाँले जे कुरा भन्नुभएको छ मिडिया सामु हामी जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ।
हामी अहिले विशेष गरी नेपाली काङ्ग्रेसको यो संसदीय दलको कार्यालयमा चाहिँ संसदीय मामिलालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा विशेष गरी हामीले छलफल चलायौँ। संसदमा लामो समयदेखि विशेष गरी केही राजनीतिक पार्टीहरूले बहिष्कार गरिरहनु भएको छ, यसले ठिक सन्देश सम्प्रेषण भइराखेको छैन। यो बारेमा हाम्रो धारणा कसरी साझा बनाउने, यसलाई कसरी अगाडि बढाउनका लागि उपयुक्त हुन्छ, सुझाव के दिने सामान्य सभामुखज्यूलाई, यो पाटोमा थोरै छलफल गऱ्यौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको हामी तीनवटा विधेयकहरू, विशेष गरी सङ्घीय निजामती विधेयक राष्ट्रिय सभामा छ, त्यो चाँडो प्रतिनिधि सभा आउँछ, यसलाई टुङ्ग्याउने कुरा छ। शिक्षासँग सम्बन्धित विधेयकलाई अब छिटोभन्दा छिटो समितिमा बहस छलफल त भइराखेको छ, अन्तिम प्रतिवेदन बनेको छ, यसलाई निष्कर्षमा पुर्याउन जारी अधिवेशनबाट पारित गर्नुपर्छ। त्यही हिसाबले सत्तारूढ दलहरूको बिचमा साझा यसमा भनाइ र सहमति हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। र अर्को एउटा भूमिसँग सम्बन्धित विधेयक जो विभिन्न हिसाबले एउटा अप्ठ्यारो जस्तो बनेको वा विवाद जस्तो बनेको, प्रश्नहरू जस्तो बनेको हामीले देख्यौँ, पायौँ। समितिमा छलफल चलिरहेको छ। यसलाई पनि अब तत्काल छिटोभन्दा छिटो सत्तारूढ दलहरूका बिचमा केही असमझदारीहरू छ भने त्यसलाई समझदारीमा रूपान्तरण गर्ने, व्यवस्थित गर्नुपर्ने विषय छ भने त्यसलाई व्यवस्थित गर्न छिटो हाउसबाट पारित गर्ने गरी यो छलफलमा हामी मुख्यतया केन्द्रित भयौँ।
यो उपसभामुख हटाउने भन्ने विषयमा छलफल चल्यो भनेर भन्नुभएको छ।
त्यसका हजुर, उपसभामुखको विषय मैले अहिले पनि भने, हामीले यो प्रसङ्ग हामी संसदीय दलका प्रमुख सचेतकहरूले यसो गर्ने भनेर निर्णय गरेर निष्कर्ष निकाल्ने विषय पनि होइन। म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, संसदभित्र उहाँको विषय उठेको छ, उहाँको प्रसङ्ग उठेको कुरालाई बिट मार्नु त्यो संसदको जिम्मेदारी र अभिधारा रहन्छ। त्यसकारण उहाँको बारेमा कसरी बिट मार्ने, के हो त यसको विधि के हुनसक्छ भन्दा यो संसदीय अभ्यास र हिजोको हाम्रा परम्परा के छन्, यस्ता उठेका प्रश्नहरूका बारेमा यसको निष्कर्षमा पुर्याउने हाम्रा विधिहरू के छन्, यो विधिका बारेमा अब हामी छलफल ओपन ढङ्गबाट गर्छौँ। उपयुक्त समयमा यसका बारेमा निर्णय लिनुपर्ने हुँदा हामी कहिले के निर्णय लिन्छौँ भन्ने कुरा यहाँहरूलाई बताएर गर्छौँ। र अहिले भर्खर उपसभामुखको बारेमा केही अब उहाँ देश बाहिर पनि हुनुहुन्छ, अनेकौँ चर्चाहरू गर्नु उपयुक्त पनि हुन्छ जस्तो लाग्दैन यस्तो बेलामा। हुन त उहाँ अहिले संसदको मामिला मार्फत विदेश जानुभएको छ वा निजी भ्रमण जानुभएको छ, हाम्रो जानकारीमा भएन। तथापि अहिले सुन्नमा आएअनुसार उहाँ बाहिर हुनुहुन्छ भन्ने छ। बाहिर भएको व्यक्तिका बारेमा, मान्य उपसभामुखको बारेमा अरू धेरै टिप्पणी गर्नु त्यति राम्रो पनि हुँदैन। तर उहाँको मैले अहिले पनि उहाँको बारेमा प्रश्न उठेको छ, यसको निरूपण हुनुपर्छ, कुन विधिबाट कसरी जाने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गर्न पर्ने बहसहरू सिर्जना भएका कारणले गर्दा त्यो निर्णय कुन दिन हुन्छ हामी छलफल गर्छौँ।
त्यसका लागि पद अनुकूल आचरण।
होइन, मान्य सदस्यज्यूहरूले यसको बारेमा उहाँहरूले जवाफ दिनु उपयुक्त हुन्छ, जसले जे भन्नुभएको छ। हामीले संस्थागत कुरा गर्ने हो। मैले हाम्रो पार्टीको तर्फबाट कुरा गरेँ। अहिले भएको बैठकको विषय यही हो। उपसभामुखको विषय प्रसङ्ग उठेकै छ। यो उठाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यज्यूहरूले लगातार संसदमा भिजिट भिसा प्रकरणका बारेमा जसरी बहस सञ्चालन गरिरहनु भएको छ, सरकारको तर्फबाट उच्च स्तरीय छानबिन समिति बनिसक्यो, यसका बारेमा काम भइरहेको छ। संविधान बमोजिम गठित अख्तियार दुरुपयोग अनुसन्धानले आयोगले काम गरिरहेको छ। यो कुरालाई पनि अविश्वास गरेर उहाँहरूले जसरी बहिष्कारको श्रृङ्खला आरम्भ गरिरहनु भएको छ, यस्तै विषयसँग जोडिएको मान्य उपसभामुखज्यू असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरू पठाउनका लागि जसरी अमेरिकन दूतावासमा उहाँले केही मान्छेहरूको नामै किटेर पत्रचार गर्नुभयो, संसदको लेटर प्याड, उपसभामुखको लेटर प्याड कहाँ प्रयोग गर्न हुन्छ, कहाँ प्रयोग गर्न हुँदैन, कस्तो कस्तो व्यक्तिका बारेमा हुन्छ, अफिसियल अथोरिटीका साथ गरियो कि गरेन भन्ने कुराको परीक्षण चाहिँ गरिनुपर्छ। यो विषय मात्रै उठ्यो। अब परीक्षणको तहमा कसरी जाने भन्ने विषयमा अब समयक्रममा छलफल होला, बहस होला। हामी यो विषयमा औपचारिक छलफलमा प्रवेश गरेका छैनौँ। उहाँको विषय खुला ढङ्गले संसदमा उठेको हो, हामी संसद दलहरूमा थप छलफल गरिरहनु परेन। संसदमा उठेको विषयको निरूपण गर्नुपर्छ भन्ने कुरा यहाँहरूका लोकप्रिय मिडिया मार्फत पनि बहसहरू यहाँहरूले बाहिर ल्याइसक्नु भएपछि अब सधैँभरि उहाँका नाममा यस्तो बहसहरू सार्वजनिक ढङ्गबाट आइरहने कुरा राम्रो पनि होइन। यसले संसदको ओज गरिमालाई पनि वास्तवमा धक्का पुर्याउँछ। त्यसकारण कहिले पनि यस्तो विषय नउठ्ने गरी यो विषयको बारेमा निष्कर्षमा पुग्नु संसदको दायित्व हो, अभिभारा हो। संसदले उपयुक्त ढङ्गबाट यसलाई निष्कर्षमा यो विषयलाई पुर्याउँछ भन्ने लाग्छ। संसदीय डेमोक्रेसीमा, संसदीय एउटा लोकतन्त्रमा, संसदीय प्रणालीमा सरकार जहिले पनि मेजोरिटीमा हुन्छ। कयौँ विषयहरू छलफलका क्रमबाट आउने राजनीतिक हिसाब, किनभने संसद त आफैमा राजनीतिक संस्था हो। राजनीतिक संस्थाले कयौँ राजनीतिक मुद्दाहरूको राजनीतिक ढङ्गबाट हल खोज्छ र संसद बहुमत र अल्पमतको आधारबाट अगाडि बढ्छ। त्यसकारण संसदीय मामिलाहरूलाई त्यही ढङ्गबाट, संसदीय विधि प्रक्रियाहरूलाई त्यही ढङ्गबाट हामीले बुझ्न जरुरी छ। त्यसकारण कयौँ उठेका विषयहरू, एउटा यो उठ्यो, यो विषयमा तपाईँहरूको स्टेप यो हो भने फलानुको विषय के हो भन्ने सँगसँगै कहिलेकाहीँ समानान्तर हामीले बहस गर्न सक्दैनौँ पनि होला। त्यसकारणले समयक्रममा उठेका विषयवस्तुका बारेमा संसदीय विधि र प्रक्रिया, यसको ऐतिहासिक गरिमा र यसको जे हाम्रा हिजोका स्थापित मान्यता र संस्कृतिहरू छन् त्यो भित्र बसेर उठेका प्रश्नहरूको, जिम्मेवार व्यक्तिहरूका बारेका उठेका प्रश्नहरूको हामी निरूपण गर्छौँ। कोही माथि हिलो छ्याप्ने, कोही माथि बदनिर राख्ने, कोही माथि आग्रह पूर्वाग्रह राख्ने ढङ्गबाट संसदीय नियमित प्रक्रियाहरूलाई बुझ्न पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले हामी यति मात्रै विषय उठेको कुरा हामीले संसदमा मैले मात्रै उठाएको कुरा होइन, सिङ्गो हाउसमा उठ्यो। यहाँहरूको लोकप्रिय मिडिया मार्फत त्यो विषय समाचार प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो। सरकारसँग जोडिएका मामिलाका बारेमा छानबिन समिति बनाउँछौँ, निरूपणको लागि सरकारलाई खबरदारी दबाब प्रश्नहरू गर्छौँ भनेकै जस्तो हाम्रै उपसभामुखज्यू जो सामान्य सभामुखको चेयरमा बसेर बैठक चलाउँदै हुनुहुन्छ, तर उहाँकै बारेमा तल मान्य सदस्यहरूले प्रश्न उठाइरहनु भएको त सुनिरहनु भएको छ नि। संसद स्वयंमा भिजिट भिसा प्रकरणको बारेमा संसद बहिष्कारसम्मको प्रसङ्गहरू, श्रृङ्खलाहरू त यहाँहरू आफैले देखिरहनु भएको छ। जब भिजिट भिसाका प्रकरणहरूका बारेमा संसदमा बहस हुन्छ, बहिष्कारको श्रृङ्खला हुन्छ भने संसदभित्रै मान्य उपसभामुखज्यूसँग जोडिएर रहेको यो विषय के हुन्छ भनेर बाहिर प्रश्नहरू बहसहरू हुने कुरालाई अन्यथा लिनु हुँदैन र यो बहसले निरूपण बिट मार्नुपर्छ। यो बहस सधैँभरि गरिरहनु हुँदैन भन्नेमा चाहिँ होइन।
यसका लागि दुई तिहाई पुग्छ तपाईँहरूको? अहिले बहुमतको कुरा गर्नुभयो, दुई तिहाई चाहिँ चाहिन्छ।
हामी तपाईँहरूले धेरै अगाडि पुग्नुभयो यहाँहरू। हामी अहिले भर्खर उहाँका बारेमा के गर्ने भन्ने विषयमा औपचारिक छलफल गरेर निर्णयमा पनि पुगेका छैनौँ। हामीले त्यो प्रकारको छलफल गरेर निष्कर्ष निकालेका पनि छैनौँ। हामीले निष्कर्ष निकाल्दा ननिकाल्दै यहाँहरू स्वयंले अब गणितहरू जे हजुरहरूले भनिरहनु भएको छ यो त अलि धेरै परको कुरा हो। त्यसकारण अहिले भर्खर उहाँका बारेमा कुनै निर्णय गर्ने गरेको, मतलब उहाँका विरुद्धमा कुनै प्रस्ताव दर्ता गर्ने गरेको निर्णयमा हामी पुगेका छैनौँ। सम्बन्धित व्यक्तिको अनुपस्थितिमा कयौँ बहसहरू चलाउनु पनि सान्दर्भिक हुँदैन। त्यस कारणले गर्दा अहिले यी विषयहरू जे बाहिर बहसमा आएका छन्, यो बहसमा नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस् वा सत्तारूढ दलहरू होस्, हामी यसमा जोडिएका छैनौँ। यो बहस हामी मार्फत भएको होइन। त्यसकारण जुन कुराको बहस हामी थाल्छौँ औपचारिक रूपमा भनेर गर्छौँ, मान्य उपसभामुखज्यूको उपस्थितिमै हामी बहस गर्छौँ गर्न पर्दाखेरि। त्यसकारण हामी त्यो ठाउँमा कहिले पुग्छौँ भन्ने कुरा चाहिँ हामीले निर्णय नगर्दा अब यहाँहरू आफैले निर्णय गरेर गर्नुहुन्छ भने यहाँहरूको कुरा भयो, यसमा हामीले जिम्मेवारी लिन सक्दैनौँ। तर हामी स्वयंले चाहिँ यो तहको निर्णय गर्ने हामी अवस्थामा हामी पुगेका छौँ। Thank you so much.
हस्त दर्शकवृन्द, आजको दिनभरि उपसभामुखको विषय, आज उपसभामुख निकै नै चर्चामा रहनुभयो। एक वर्ष अगाडिको कुरा थियो, आज यति बेला आएर उपचार र औषधिका कुराहरू हुँदैछन्। हामी पनि छक्क पऱ्यौँ एकछिन, के भइरहेछ, कसो भइरहेको छ, नेपालको जियो पोलिटिक्स प्रेडिक्सन गर्न गाह्रो हुन्छ भन्थे, कहिलेकाहीँ त्यस्तै त्यस्तै पनि लाग्छ। अब पोहोर साल कसैलाई ज्वरो आयो, यति बेला सिटामोल खोजिँदैछ, हो कि क्या हो जस्तो पनि लाग्छ। खैर जे होस्, नेपालको राजनीति हाम्रै दलका नेता र दललाई नै जिम्मा लगाउँदै आजको हेडलाइन विशेष यो भिडियोबाट म आज्ञा चाहन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। नमस्कार।